द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार। अंग्रेजी नयाँ वर्ष सन् 2019 को शुभकामना सहित तपाईको सन् 2019 के कसरी बित्दैछ? भाग्य, भविष्य, रोजगारी, शिक्षा, प्रेम प्रसङ्ग सम्पूर्ण विषयलाई समेटेर वार्षिक राशिफल लिएर हामी उपस्थित भएका छौँ। स्वागत छ तपाईँ सम्पूर्ण साथीलाई, म विजय। सन् 2018 को समाप्तिसँगै सन् 2019 तपाईँको कस्तो रहनेछ भन्ने जिज्ञासा सबैमा हुन सक्छ। नयाँ साल नयाँ तरिकाबाट व्यतीत गर्ने र धेरै सफलता हासिल गर्ने धेरैको लक्ष्य पनि हुने गर्छ। त्यसैले आज हामीले सन् 2019 कुन राशिको लागि शुभ, कुन राशिको लागि अशुभ, कुन कुरामा ख्याल गर्नुपर्छ र कुन काम गर्दा सफल भइन्छ, यो सबै विषयलाई समेटेर राशिफल तयार पारेका छौँ। आउनुहोस् सुरु गरौँ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूलाई सन् 2019 मा केही नयाँ कुरा सिक्ने मौका मिल्न सक्छ। प्रतियोगितामा सफलता हासिल गर्नको लागि अधिक मेहनत गर्नुपर्नेछ। केही वर्षदेखि गर्छु भनेर सोचिरहेको काम सन् 2019 मा सफल हुन सक्छ, तर सन् 2019 मा व्यर्थमा झगडा नहोस् भन्नको लागि आफ्नो बोली र व्यवहारमा नियन्त्रण राख्नु उचित हुनेछ। स्वास्थ्य मध्यम हुने भए तापनि खानपान र रहनसहनमा ध्यान दिनुपर्छ। करियर, नयाँ जागिरको सम्भावना रहन सक्छ। जागिर र व्यवसायको सिलसिलामा वैदेशिक यात्रा पनि हुनेछ। प्रेममा धोका दिने कुचेष्टा नगरेकै उचित हुनेछ मेष राशि हुनेहरूले। वृष राशि। वृष राशि हुनेहरूको लागि परिवारसँगको सम्बन्ध सन् 2019 मा सामान्य रहनेछ, तर सामाजिक सम्बन्धमा भने केही असहजताको स्थिति हुन सक्छ। नेतृत्वदायी भूमिका निभाउने समयमा मित्रजनको सहयोग लिएको उचित हुन सक्छ। सन् 2019 मा असाधारण अवसर प्राप्त हुने भए तापनि समयमा नै अवसरको सदुपयोग गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य शारीरिक र मानसिक रूपबाट पुरै वर्ष स्वस्थ रहनेछ। करियर पदोन्नतिको योग रहन सक्ला। जागिर क्षेत्र परिवर्तन हुने सम्भावना पनि देखिन्छ। प्रेम जीवन सामान्य हुनेछ। पतिपत्नी बीचको सम्बन्ध गहिरो हुन सक्छ। मिथुन राशि। सन् 2019 मा मिथुन राशि हुने विद्यार्थीहरूमा एकाग्रताको कमी हुन सक्छ। अध्ययन र कलाको क्षेत्रमा खासै प्रगति नहुने देखिन्छ। निर्धारित लक्ष्य प्राप्त गर्नको लागि आत्मविश्वास भने उच्च राख्न आवश्यक हुने देखिन्छ। पारिवारिक जीवनको दृष्टिकोणबाट सन् 2019 मिश्रित हुने देखिन्छ। प्रशासनसँग जोडिएका कार्यमा अधिक समय खर्च हुनेछ। स्वास्थ्य, सालको सुरुवातमा स्वास्थ्य राम्रै हुनेछ, तर सालको अन्तिमतिर भने स्वास्थ्यमा गम्भीर समस्या देखिन सक्छ, ख्याल गर्नुहोला। करियर, जागिर गर्नेहरूको तलब वृद्धि हुन सक्छ। वर्षको अन्त्यमा पदोन्नति हुनेछ। व्यवसायमा भने खासै प्रगति देखिँदैन। प्रेम, सालको सुरुवातमा प्रेम जीवन कष्टकर हुन सक्छ। सालको मध्यपछि भने सम्बन्धमा सुधार हुनेछ। कर्कट राशि। सन् 2019 सालभर अनावश्यक खर्चले सताउन सक्छ। विश्वासपूर्ण आक्रामक व्यक्तित्वको कारण समाजमा तपाईँको छुट्टै छाप बस्नेछ। जागिरमा खासै प्रगति नभए तापनि व्यवसायमा भने उल्लेख्य परिवर्तन र लाभ मिल्नेछ। कानुनी रूपमा पनि सन् 2019 धेरै शुभ रहनेछ। वर्षको अन्तिममा वैदेशिक यात्राको सम्भावना देखिन्छ। स्वास्थ्य, धेरै लामो समयदेखि रहेको स्वास्थ्य समस्या सन् 2019 मा निर्मूल हुन सक्छ। मानसिक स्वास्थ्यको हिसाबले सन् 2019 सुखद रहनेछ। करियर, पहिला गरिरहेको जागिरबाट खासै लाभ नमिल्ने हुँदा नयाँ जागिर खोजेमा लाभ मिल्नेछ। व्यवसायमा भने परिवारको सहयोग मिल्न सक्छ। प्रेम प्रसङ्गले वर्षभर तनाव पैदा गर्न सक्ला, तर पारिवारिक प्रेम र सहयोग भने उल्लेख्य रूपमा मिल्नेछ। सिंह राशि। सन् 2019 मा छोटो दूरीका यात्रा सफल हुने भए तापनि लामो दूरीको यात्राले भने खासै लाभ नदिलाउने देखिन्छ। नयाँ नयाँ अवसर प्राप्त भए तापनि पारिवारिक तनावको कारण अवसरको उपयोग नहुने देखिन्छ। व्यवसायमा परिवारले सहयोग गरेमा मात्रै राम्रो लाभ मिल्न सक्छ। सन् 2019 मा सञ्चित रकम खर्च हुने सम्भावना देखिन्छ। स्वास्थ्य, यस वर्ष स्वास्थ्यलाई लिएर सतर्क रहनुपर्ने देखिन्छ। स्वास्थ्यमा ध्यान नदिँदा 2019 को मध्यतिर धेरै दुःख पाउन सकिन्छ। करियर, नयाँ जागिरको सम्भावना छ। नयाँ कार्य थालनीको सम्भावना पनि देखिन्छ सन् 2019 मा। प्रेम, विवाहको लागि राम्रो समय छ। प्रेम सम्बन्ध सफल हुनेछ भने प्रेमीसँग विदेश यात्राको सम्भावना पनि देखिन्छ। कन्या राशि।
यो वर्ष विद्यार्थीहरूको लागि मध्यम रहनेछ। व्यापारमा वर्ष राम्रै भए तापनि 2019 को अन्तिम 3 महिना भने खासै राम्रो नहुने देखिन्छ। वर्षभर गरेको कमाई यी 3 महिनामा खर्च हुन सक्छ। चुनौतीपूर्ण तरिकाबाट मात्रै सफलता मिल्न सक्छ। सामाजिक रूपमा भने मान र सम्मान प्राप्त हुनेछ। स्वास्थ्य जुलाईदेखि सेप्टेम्बरसम्म खासै राम्रो देखिँदैन। अरू महिनामा भने स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। करियर, जागिरमा असफलता मात्रै मिल्नेछ। अध्ययनमा खासै प्रगति नहुन सक्छ। व्यवसायमा भने वर्ष मध्यम रहनेछ। प्रेम जीवन र पारिवारिक जीवन वर्षभर राम्रै हुने भए तापनि वर्षको सुरुमा भने संयम रहनु बेस हुन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि सन् 2019 व्यवसाय गर्नेहरूको लागि मात्र नभई जागिर गर्नेहरूको लागि पनि धेरै राम्रो हुनेछ। वर्षभरि नै आर्थिक रूपबाट कुनै समस्या नहोला। वैदेशिक यात्राको सम्भावना पनि देखिन्छ। नयाँ सम्बन्ध कायम गर्न र व्यवसायमा नयाँ साझेदारी हुने सम्भावना पनि देखिन्छ। राजनीतिक रूपमा पनि यो वर्ष धेरै शुभ हुन सक्छ। स्वास्थ्य, रक्तचाप र मुटु सम्बन्धी बिरामीहरूले यस वर्षमा सावधान रहनुपर्छ। करियर, जागिर गर्न तयार हुनेहरूलाई चाहेको जस्तो जागिर मिल्नेछ सन् 2019मा। प्रेम, वर्षको सुरुमा प्रेम सम्बन्ध धरापमा पर्न सक्ने हुँदा संयम रहनु उचित हुनेछ। पारिवारिक सम्बन्ध भने वर्षभरि नै राम्रै रहनेछ। वृश्चिक राशि। सन् 2019मा आफ्नो नयाँ विचार लागू गर्नको लागि धेरै उचित हुनेछ। यात्रा सफल हुने देखिन्छ भने जागिरमा पनि आफ्नो उपस्थितिको महत्त्व बढाउन सफल भइएला। नयाँ सम्बन्ध र साझेदारीमा पनि धेरै ध्यान दिनु पर्ला। यस वर्ष स्थिरता छाउने भए तापनि शत्रुदेखि भने धेरै सावधान रहनुपर्ने देखिन्छ। बोलीमा पनि नियन्त्रण राखेकै उचित हुन्छ। स्वास्थ्यको हिसाबले वर्ष एकदम चुस्त दुरुस्त रहन सक्ला, तर मानसिक रूपमा भने आफूलाई बलियो बनाउन जरुरी छ। करियर, जागिरको क्षेत्रमा राम्रै सफलता मिल्नेछ, तर पदोन्नतिको सम्भावना भने देखिँदैन। प्रेम सम्बन्धलाई दाम्पत्य जीवनमा परिवर्तन गर्नको लागि यस वर्ष खासै शुभ छैन। प्रेमीसँगको सम्बन्धलाई स्थिर राख्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको लागि सन् 2019मा आर्थिक कार्यमा उतार चढाव हुने देखिन्छ। धेरै लगानी हुने कार्यको थालनी नगरेकै उचित हुन सक्छ। सेयर बजारमा लगानी गर्नको लागि यस वर्ष खासै शुभ हुने छैन। यस्तै सन् 2019मा घर जग्गा सम्बन्धी कार्यमा पनि खासै लाभ नहुने देखिन्छ। लक्ष्य प्राप्तिको दृढ इच्छाको कारण वर्षको अन्तिमतिर भने धेरै लाभ मिल्नेछ। स्वास्थ्यमा खासै ठुलो समस्या देखा नपर्ने भए तापनि सानातिना समस्याले भने वर्षभरि नै सताउनेछन्। करियर, जागिर परिवर्तनको लागि खासै शुभ छैन। कुनै पनि ठुलो काम सुरु नगरेकै उचित हुनेछ। प्रेम जीवनमा अरूको कारण दखल पुग्ने देखिन्छ। परिवार र प्रेमीको विषयमा अरूले भ्रम सिर्जना गर्न खोज्लान्। मकर राशि। मकर राशि हुनेहरूको लागि झगडालु स्वभावको कारण सन् 2019मा खासै प्रगति नहुने देखिन्छ। आफ्नो व्यवहारको कारण मित्र पनि शत्रुमा परिवर्तन हुनेछन्। यात्राको लागि सन् 2019 शुभ रहनेछ भने जागिरको सिलसिलामा पनि समय राम्रै हुनेछ। व्यवसायमा भने परिवारको सहयोग बिना लाभ नमिल्ने देखिन्छ। आफ्नै कारण समस्याहरू बढ्नेछन्। वर्षको अन्तिममा हरेक समस्यादेखि छुटकारा मिल्नेछ। नयाँ सम्बन्ध पनि सालको अन्त्यमा स्थापित हुनेछ। स्वास्थ्य, थकान र आलस्यले प्रगतिमा रुकावट पैदा गर्न सक्छन्। अन्य गम्भीर समस्याले भने नसताउने देखिन्छ। करियर, जागिरमा पदोन्नति मिल्नेछ। जागिरको कारण राम्रै आर्थिक प्रगति हुनेछ। आफ्नो करियरको लागि ऋण लिनु पनि राम्रै हुन्छ। प्रेम सम्बन्धले नयाँ रूप लिनेछ भने प्रेमीबाट वर्षभर साथ र सहयोग मिल्नेछ। कुम्भ राशि। आर्थिक रूपले सन् 2019 मिश्रित हुने देखिन्छ। आर्थिक रूपमा खासै प्रगति नहुने देखिन्छ। साथै कुनै पनि आर्थिक समस्याले भने सताउने देखिँदैन। आशावादी विचारधाराको कारण जागिरमा प्रगति हुनेछ। आफ्नो क्षमताको कारण धेरैलाई प्रभावित बनाउन सन् 2019मा सफल भइएला। टाढिएकाहरूसँग पनि यस वर्ष सम्बन्ध सुधार हुनेछ। अड्किएका सरकारी काम सफल हुन सक्छन्। स्वास्थ्य वर्षभरि नै राम्रै हुनेछ। मानसिक रूपमा पनि वर्ष स्वस्थ देखिन्छ, तर चिसोदेखि भने संयम रहनु पर्नेछ। करियर, सेयर बजारको क्षेत्रमा आफ्नो करियर स्थापित गर्ने मौका मिल्नेछ। अध्ययनमा पनि प्रगति नै हुनेछ। प्रेम, यस वर्ष पति पत्नीबीच प्रेम बढेर जाने देखिन्छ। प्रेमीबाट भने आर्थिक रूपमा समस्या मिल्नेछ, तर प्रेमीबाट अन्य सहयोग भने प्राप्त भइ नै रहनेछ। मीन राशि। नयाँ वर्ष सन् 2019 को सुरुवातमै राम्रो आर्थिक लाभको सम्भावना देखिन्छ। खर्च टार्न खासै गाह्रो नपर्न सक्ला।
डुबेको धन समेत उठ्नाले आर्थिक रूपमा वर्ष धेरै राम्रो बित्नेछ। उच्च स्रोतसँग पनि आफ्नो सम्बन्ध विस्तार हुँदा सन् 2019मा हरेक क्षेत्रमा फाइदा मिल्नेछ। सोचेको हरेक काम सफलताका साथ सम्पन्न हुनेछ। घर जग्गा जोड्ने अवसर पनि सन् 2019मा मिल्ने देखिन्छ। स्वास्थ्य, मौसमी रोगहरूले यस वर्षभरि नै नछोड्ने देखिन्छ। गम्भीर रोगदेखि भने यस वर्ष डराउनु पर्ने देखिँदैन। खानपानमा नियन्त्रण राखेकै राम्रो हुनेछ। करियर, व्यापार व्यवसाय र नोकरी आदिमा राम्रै प्रगति हुनेछ। अध्ययनको कारण समाजमा सम्मान पनि मिल्न सक्ला। प्रेम, वैवाहिक जीवनमा सुखद परिणाम मिल्नेछ। व्यवसायमा प्रेमीबाट आर्थिक सहयोग समेत प्राप्त हुनेछ। यो त भयो सन् 2019 तपाईँको के कसरी बित्दैछ, कुन कुन क्षेत्रमा के कस्तो परिणाम मिल्नेछ भन्ने विषयमा तयार पारिएको वार्षिक राशिफल। राशिफलमा जे जस्तो कुराहरू भनिए तापनि आफूले गर्दै गरेको काममा दत्त चित्त भएर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता मिल्नेछ। हवस् त, सन् 2019 तपाईँको सुखद रहोस्, यही शुभकामना सहित राशिफल यही अन्त्य गर्छौँ। नमस्कार।